श्रीमान खाडी जान्छ अनि श्रीमती बच्चा पढाउने न्युले चाहिँ बजारमा आउँछिन् अनि यत्रो मोबाइल किन्यो, हेरो बसो फेसबुकमा। बेलुका आएपछि बिचरा बुढो 50 डिग्रीको तातोमा पठाएको पैसो लिएर अनि त्यहाँबाट प्लास्टिकको झोला हल्लाउँदै यता हेर्दै सब्जी लिन जान्छ। हाम्रो नेपालीको बुद्धि त्यो हो नि, त्यो हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? दुईटा मोबाइलमा फेसबुक हेरेर बसिरहेको छ। दबाई पनि तितो हुन्छ नि, कति घोटेर खुवाउनु, नेपालीलाई घोटेर खुवाएर साध्यै हुँदो रहेछ। नेपालीलाई घोच्नु पर्ने रहेछ भनेर अहिले मैले घोचिरहेको छु नि। हो, अहिले पनि गर्वले भन्छु नि, सागर हुन् मेरो बुढी भन्छु क्या। अस्ति एकै दिन 2700 जनालाई खाना खुवाइनँ होइन भाइ, आफै लागेर। के भन्दा रहेछन् त्यहाँ जाने मान्छेले दुर्गा प्रसाईको काम गर्ने हो भन्दा रहेछन् क्या सबैजनाले। बिचरा काम गर्नेसँगै मिलेर भात पकाइरहेकी छिन् काठमाडौँमा। पैसा कमाउने थिएँ भनेदेखि 50 लाखको मेसिन ल्याउँदा हुन्थ्यो नि, किन 9 करोडको मेसिन ल्याएको? 9 करोडको मेसिन ल्याएर मैले यहाँ राखिदिँदा पनि के भन्छन् यहाँ महिलाहरू मुख बङ्ग्याउँदै जान्छन् दिल्ली। भरे बिग्रिसकेर पैसा दिल्लीमा सकिसकेपछि अनि यहाँ पैसा छैन भनेर सिफारिस माग्न आउँछ। सिफारिस माग्न चाहिँ आउँछ नै अध्यक्षज्यू यहाँ। हेर्नुहोस् हाम्रो नेपालीको बुद्धि। क्यान्सर उपचार हुँदाहुँदै अलिकति बुढीलाई चाहिँ क्यान्सरको चाहिँ अब ऊ छ भने बुढाले आएर के भन्छ थाहा छ? होइन यो निको हुन्छ कि हुँदैन डाक्टर साहब, हुँदैन भने गर्न थाल्छ क्या। किन भनेको ऊ अर्की ल्याउन अघि जगिरहेको हुन्छ क्या तयारी। उहाँको मोबाइल लगाइदिँदा के हुन्छ, त्यही चिप्लो न हो होइन, इन्जिनले रक्सी खाने होइन, त्यही मोबाइल खाने हो। जहिले यहाँ हाम्रो मर्चरी रुममा लास घरमा छोरो कहाँ छ लन्डनमा, छोरी कहाँ छ अस्ट्रेलियामा, यहाँ अब 8 दिन 10 दिनसम्म लास। अब म भन्छु अब उसको लास रुङ्नुलाई छोरो अमेरिकामा छ, म गएर रुङ्ने कुरो भएन, भयो त। हेर्नुहोस् अभागी बाउआमा। मैले यो क्यान्सर हस्पिटलभन्दा पनि पहिला बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दा मैले भोगेको पीडा तितो सत्य, म जहिले तितो बोल्ने मान्छे हुँ, तर सत्य बोल्ने मान्छे, मलाई ढाँट्न आएन कहिले पनि। मलाई मेरो बुवाले पनि त्यही ज्ञान दिनुभयो, मेरो आमाले पनि त्यही ज्ञान दिनुभयो। पहिलो शिक्षा भनेको घर हो। त्यो घरबाट मैले जे सिकेँ मैले ढाँट्न सिकिनँ। मेरो बुवाले पनि ढाँट्नु भएन, मेरो आमाले पनि ढाँट्नु भएन, र म पनि ढाँट्दिनँ, मेरा छोराछोरीहरूले पनि नढाँटुन्। र हामीले जहिल्यै सिक्यौँ के भने एकले अर्कालाई सहयोग गर्नु। हाम्रो घरमा अहिले पनि आएको मान्छे खाली हात फर्किँदैन। हामीलाई हाम्रो बुवा आमाले हामीलाई त्यही सिकाउनु हो, हामी त्यही अध्ययन गरेर आयौँ। हुन त मैले जम्मा 8 क्लास पढेँ, तर आज पनि पढ्दैछु। मेरो पढाइ चाहिँ कहिल्यै सकिएन। म जहाँ जान्छु पढिराखेको हुन्छु, म जहाँ जान्छु हेरिराखेको हुन्छु, म जहाँ जान्छु गम्भीर रूपले बुझिराखेको हुन्छु। र मैले क्यान्सर हस्पिटल बनाउँदै गर्दा पनि तपाईँहरूलाई भन्नुपर्छ, हुन त तपाईँहरू मोरङबाट आउनुभयो होला, झापाबाट आउनुभयो होला, कहाँ कहाँबाट आउनुभयो होला, तर मैले भन्दाखेरि तपाईँहरूलाई दुःख लाग्ला, तर भरे गएर सोच्नु होला यो दुर्गा प्रसाईले के भन्यो, यथार्थ कुरो त हो भनेर। मैले त्यत्तिकै भने होइन। मैले यो मेडिकल कलेज सुरुमा बनाउँदै गर्दाखेरि मलाई सबैभन्दा पहिलो विश्वास गर्ने मान्छे भनेको डाक्टर उमेश कुमार शर्मा हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ उहाँ। आज 13 वर्ष पछाडि मेडिकल कलेजले एफिलिएसन पायो, तर 13 वर्षसम्म यो मेडिकल कलेजलाई काठमाडौँ छोडेर रुँगेर बस्नुभयो। उहाँलाई म हृदयदेखि जहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँको वर्णन गरेर सकिँदैन। उहाँ एसियाको सबैभन्दा टप रेडियोलोजिस्ट पनि हुनुहुन्छ। उहाँले एम्सबाट पढ्नुभएको र उहाँले बरु पर्खेर बस्नुभयो, झापावासीले पर्खेर बसेन। दुःखको कुरा। हेर्नुहोस् हाम्रो नेपालीहरूमा खुट्टा तान्ने बानी कस्तो छ। हुनसक्छ तपाईँहरूका छोरा श्रीमती ए श्रीमान कहाँ छन् मलाई थाहा छैन, दुःख लाग्छ। तर उहाँले पर्खेर बस्नुभयो, तर झापावासीले मोरङवासीले कहिल्यै सहयोग गरेन हामीलाई। र म जहिले भन्छु मलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन, तर म तपाईँहरूलाई सहयोग गरिराख्छु। यो मेरो सिद्धान्त हो। उहाँ एयरपोर्टमा आउँदै गर्दा पनि यहाँका मान्छेले भड्काए होइन डाक्टर साहब, तपाईँ त्यहाँ नजानुहोस् भनेर। तर आज नेपालको मात्रै होइन, विश्वको सबैभन्दा राम्रो मेडिकल इन्स्टिट्युसन बन्दैछ हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल र बिएनसी मेडिकल कलेज। मलाई त्यतिखेर बौलायो भने दुर्गा प्रसाई बौलायो, मलाई दुःख लागेर आउँछ। त्यतिखेर मलाई सुनिदिने मान्छे भनेको मेरो घरमा अघि तपाईँहरूले मलाई अध्यक्ष भन्नुभयो, म यो मेरो कुनै पनि प्रपर्टीको अध्यक्ष छैन, म एउटा सामाजिक अभियन्ता हुँ। मैले यी सबै कुराहरू छोडिसकेको छु।
मेरो दिदी हुनुहुन्छ, खास गरेर बिहा नगरी बस्नु भएको छ। मेरो सबै उसको अध्यक्ष, चेयरम्यान, चेकमा साइन गर्ने उहाँ नै हुनुहुन्छ। सायद अहिले उहाँलाई बोलाएको भए राम्रो हुन्थ्यो, उहाँलाई बोलाउनु भएन छ। तपाईँहरूको कमी कमजोरी भयो, त्यसमा पनि तपाईँहरूलाई धन्यवाद छ। उहाँ हुनुहुन्छ, म छैन। अध्यक्षको कुरा गर्दाखेरि म यसको अध्यक्ष होइन, तर म तपाईँहरूलाई आज चेलीबेटी भनेर तपाईँहरू अलिकति पढे लेखेको देख्छु कोही अनुहारहरू, तपाईँहरूलाई म दुःखसँगले भन्छु। मैले त्यतिखेर पनि भनेको थिएँ, 71 साल फागुन 18 गते यो मेडिकल हस्पिटल उद्घाटन गर्दै गर्दा हो बौलाउनै पर्छ, राइट्स ब्रदर पनि बौलाएकै थिए, त्यही भएर आधा संसार आज आकाशमा उड्छ। थोमस एडिसन भन्ने मान्छे 5 क्लासमा पढ्दा पढ्दै फेल भएको मान्छे आज बिजुली 1000 चोटि ट्राई गरेर बिजुली बालिदियो। यहाँ कुनै पढाया मान्छेले केही गरेका छैन, बौलाहरूले गर्ने हो, त्यहाँ पढाया मान्छेले आएर काम गर्ने हो। अहिले पनि भन्छु, त्यतिखेर पनि भनेको मैले 71 साल फागुन 18 गते, 18 गते होइन डाक्टर साहब हामीले उद्घाटन गरेको। त्यस पछाडि मैले यो क्यान्सर हस्पिटल किन बनाएँ भन्दा म आफैलाई क्यान्सर भयो, तपाईँहरूको अगाडि क्यान्सर लागेको मान्छे यहाँ छ। त्यस पछाडि मेरो कुरो के भयो भने भर्खर डाक्टर वीरेन्द्र मेदान्तमा काम गर्नुहुन्थ्यो, तपाईँहरूलाई मैले बुझाउनु पर्ने कुरा। त्यस पछाडि मलाई क्यान्सर भइसकेपछि मलाई उहाँहरूले उपचार गर्न लिएर जानुभयो। त्यतिखेर राम्रो क्यान्सर हस्पिटल थिएन नेपालमा, र यतिको क्यान्सर हस्पिटल नेपालमा त के इन्डियामा पनि छैन होइन डाक्टर साहब, यतिको इक्विपमेन्ट भएको, त्यो कुरा तपाईँहरूले बुझ्नु होला। त्यस पछाडि मेरो अपरेसन भयो, मेरो 12 घन्टा लामो अपरेसन भएको नि होइन डाक्टर, जिब्राको अपरेसन भएको। बोली आउँदैन भन्थे, रियाल आउँछ भन्थे, तर म भगवान् दुर्गा माताको भक्त हुँ। त्यस पछाडि म उताबाट फर्केर मैले 6 दिनको दिन मेरो टाँका पनि नखोलिकन मैले नेपालमा नै आफ्नै देशमा नै म क्यान्सर हस्पिटल बनाउँछु भनेर मैले 7 दिनको दिन आएर टाँका खुलेको थिएन। अरू त ए मलाई केमो चढाएको छ, मलाई अपरेसन गरेको छ भनेर श्रीमतीले पकाएको तातो चिसो खाएर बस्थ्यो होला नि, मेरो खाना पनि मिल्दैन थियो। झन्डै मेरो 3 महिना त मैले मुखमा बरफ आइसक्रिम हालेर बसेको, खाना मिल्दैन थियो मेरो। त्यसरी पनि मैले 7 दिनको दिन के गरेँ भन्दाखेरि यहाँ यो क्यान्सर हस्पिटलको यो हामी बसेको ठाउँको शिलान्यास गरेँ, खाडल खाने कुरा भन्नुभयो कि किन गरेँ भन्दाखेरि नेपाल यदि हामीले बनाउनुपर्छ भने नेपाली उद्योगीहरू, नेपाली व्यवसायीहरू, नेपालीका पाउ, नेपालीका पाखुरा, नेपालीका खुट्टा बलियो हुनुपर्छ भन्ने मान्छे हो म। तर मलाई धेरै पत्रकारहरूले खेद्दै गए, धेरै मान्छेहरूले खेद्दै गए, यहाँका साम्रान्त परिवारहरूले खेद्दै गए, तर म कहिल्यै ब्याक भइनँ, म कहिल्यै हल्लिनँ। मसँगैका साथीहरू कति विदेशमा छन्, खाडीमा छन्, कोही माथि कुखुरै पालेर बसिरहेका छन्, तर मैले अलिकति भिन्न तरिकाले गएँ। जाँदै गर्दाखेरि तपाईँको मैले यहाँ के देखेँ भन्दाखेरि यो हस्पिटल बनाउँदै गर्दा मेरो चाहना के थियो, अब नेपालीहरू यहीँ आउन है उपचार गर्न भनेर भन्यो, आउँदैन, महँगो भनेर लगाइदिएको छ। के को महँगो हुने? तपाईँहरूलाई अहिले यो जुन मिसिन छ मेमोग्राम, तपाईँहरूले देख्नु भएको छैन, नेपालमा कहीँ पनि छैन। संसारको सबैभन्दा महँगो इक्विपमेन्ट कुन हो र सबैभन्दा बेस्ट इक्विपमेन्ट कुन हो? किनभने भोलि मैले मेरो श्रीमतीलाई पनि ट्रिटमेन्ट गर्नुपर्छ, मलाई पनि ट्रिटमेन्ट गर्नुपर्छ भनेर ल्याएको मिसिन हो नि, होइन डाक्टर? जुन रेडिएसन मिसिन छ त्यो मिसिन र ब्रेस्ट क्यान्सरको लागि मैले ब्रेस्ट चेक गर्नको लागि अरूकोमा त्यो कस्तो मेसिन छ मेमोग्राम 50 लाखको छ होइन डाक्टर साहब? मैले 50 लाखको पैसा कमाउने थिएँ भनेदेखि 50 लाखको मेसिन ल्याउँदा हुन्थ्यो नि, किन 9 करोडको मेसिन ल्याएको? 9 करोडको मेसिन ल्याएर मैले यहाँ राखिदिँदा पनि के भन्छन् यहाँ महिलाहरू मुख बङ्ग्याउँदै जान्छन् दिल्ली, भरे बिग्रिसकेर पैसा दिल्लीमा सकिसकेपछि अनि यहाँ पैसा छैन भनेर सिफारिस माग्न आउँछन्। सिफारिस माग्न चाहिँ आउँछन् है अध्यक्षज्यू यहाँ। हेर्नुहोस् हाम्रो नेपालीको बुद्धि कहिल्यै भनेर भएन। आज नेपालीहरूको ताल हेर्नु भएको छ तपाईँहरूले, मैले देखेको छु यहाँ केमो दिन एउटा महिला आउँछिन्, पछि पछि लघुवित्तको मान्छे आउँछ, क्यान्सर पीडित छ, केमो दिन आएको छ, ऊ केमो दिएन भने बाँच्दैन, 4000 पर्छ 5000 पर्छ केमोलाई, त्यो पनि किस्ता उठाएर लिएर जान्छ यहाँबाट रुँदै। मैले कतिजनाको फ्री गरेर पठाएको छु। यो अति भयो, दिन प्रतिदिन मान्छे मर्ने, श्री सम्पत्ति जति देशको सबै मारवाडीको हातमा गयो, कसैका छोरा घरमा छैनन्, कसैका श्रीमान घरमा छैन, लास उठाउने मान्छे छैन।
यही कुरालाई मैले मध्यनजर गरेर यो सँगसँगै मैले हेर्नुहोस्, बिरामीको उपचार गरेको त कति हो कति, कतिलाई पछाडिको बाटोबाट भगाइने नभएको मान्छे कतिलाई के गर्ने त्यो आफ्नो कुरा छ। तपाईँहरू पनि महिलाहरू मेरो घरमा भएदेखि तपाईँहरू त्यो उहिले बौलाएर हिँड्नुहुन्थ्यो होला। मेरो बुढी चाहिँ साँच्चै भन्नुपर्दाखेरि अहिले पनि गर्वले भन्छु नि, सागर हुन् मेरो बुढी भन्छु क्या। अस्ति एकै दिन 2700 जनालाई खाना खुवाइनँ होइन भाइ, आफै लागेर। के भन्दा रहेछन् त्यहाँ जाने मान्छेले दुर्गा प्रसादको काम गर्ने हो भन्दा रहेछन् क्या सबैजनाले। बिचरा काम गर्नेसँगै मिलेर भात पकाइरहेकी छन् काठमाडौँमा। हामीले त्यो चाहिँ जिन्दगीमा सम्पत्ति त्यही पायौँ क्या, छोराछोरी बुहारी सबै कुरा। म के भन्छु तपाईँहरूलाई भन्दाखेरि हामी कहाँ बिग्र्यौँ, हामीसँग आज दबाई गर्ने पैसा किन छैन? तपाईँहरू अहिले यहाँ छान्नु पनि कतिजनालाई क्यान्सर छ, निस्किन्छ निस्किन्छ निस्किँदैन डाक्टर? हामीसँग उपचार गर्ने पैसा छैन। मसँगै उपचार गरेका साथीहरू दुईजना मरिसके, म बाँचेको छु, किनभने एउटा आत्मबल पनि हो, सबै कुरा हो। तर क्यान्सरको सही ट्रिटमेन्ट भयो, सही उपचार भयो भने मान्छे बाँच्छ। जस्तो उदाहरण म तपाईँहरूको अगाडि छु, कुरा बुझ्नु हो कि? त्यसले गर्दाखेरि हामीले यस्तो तपाईँले अघि भन्नुभयो नि अवेरनेस भन्नुभयो नि, यस्ता अवेरनेस त कति गऱ्यौँ गऱ्यौँ, अनि मैले नगर्नुहोस् है छोडिदिनुहोस्, मऱ्यो भने क्रिया गर्नु पर्दैन, किन तपाईँले टाउको दुखाउनुहुन्छ? मैले भन्न थालेको अहिले, किनभने दबाई पनि तितो हुन्छ नि, कति घोटेर खुवाउनु, नेपालीलाई घोटेर खुवाएर साध्यै हुँदो रहेछ, नेपालीलाई घोच्नु पर्ने रहेछ भनेर अहिले मैले घोचिरहेको छु नि। हो, नेपालीलाई घोच्नुपर्छ भनेर। नभए छैन। तपाईँको हेर्नुहोस् श्रीमान के छ तपाईँहरूलाई म आज भन्छु, श्रीमान खाडी जान्छ अनि श्रीमती बच्चा पढाउने न्युले चाहिँ बजारमा आउँछिन्, अनि यत्रो मोबाइल किन्यो हेरो बस्यो फेसबुकमा, बेलुका पछि बिचरा बुढो 50 डिग्रीको तातोमा पठाएको पैसो लिएर अनि त्यहाँबाट प्लास्टिकको झोला हल्लाउँदै यता हेर्दै सब्जी लिन जान्छ। हाम्रो नेपालीको बुद्धि त्यो हो नि, त्यो हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? दुईवटा मोबाइलमा फेसबुक हेरेर बसिरहेको छ, काम गरेको छैन। कुरा बुझ्नुभयो कि? अहिले पनि म मेरो घरमा आफ्नै दही, आफ्नै मोही, आफ्नै फर्सीको मुन्टा खाएर आएको होइन केटा हो। मेरो यहाँ पनि थियो, काठमाडौँमा पनि थियो। हामीलाई पुग्थ्यो त, मलाई अमेरिकाबाट मगाएर सब्जी खान पुग्छ, अमेरिकामा गएर उपचार गर्न पुग्ने मैले पनि विरासत त बनाएँ नि, तर त्यसले हुँदैन। तपाईँहरूले सिक्न पर्यो, बुझ्न पर्यो, अब नेपाल भनेर चिन्न पर्यो। सबैभन्दा पहिला तपाईँ हामी नेपाली होइनौँ, यहाँ त नेपाली नै रहन्छ। यहाँ फेरि गर्दै जाँदाखेरि राजनीतिक कुरा जस्तो हुन्छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही रासपा। अहिले त उहाँ अहिले फेरि नयाँ रासपा आएको छ नि घन्टी। पहिला नेपाली हुनुहोस्, नेपाललाई चिन्नुहोस् पहिला। उहाँले भन्नुभयो नि स्वदेशी उत्पादन भनेर दुःखको कुरा गर्नुभयो। उहाँको मोबिल लगाइँदा के हुन्छ, त्यही चिप्लो न हो, होइन? इन्जिनले रक्सी खाने होइन, त्यही मोबिल खाने हो। यहाँ मारवाडीको कमिसनमा खान्छ, सबै कमिसन खुवाएर। उहाँले यति राम्रो काम गर्नुभएको छ, एक बोतलमा 1 रुपियाँ 2 रुपियाँ छुट्याएर एउटा महिलाहरूको त्यो तपाईँको पाठेघरको या ब्रेस्टको त्यो गर्छु भनेको त उहाँको डबल बिक्री भइदियो भने डबलले पायो नि त्यो उपचार। आज उहाँले 100 जनाको गर्नुभयो भनेदेखि भोलि उहाँको डबल 4 गुणा बढिदियो भने 400ले पायो उपचार, पायो कि पाएन? उहाँको भिजन त राम्रो हो नि त, हो कि होइन? त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने पहिला हामी नेपालीहरूसँग भयो भने नेपालमै हुन्छ, नेपालीहरूकै लागि हुन्छ। म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भन्ने हो क्या मेरो कुरा जहिले पनि। मैले त कमाएँ भने विदेश लान्न नि त। आज मारवाडीहरूले कमाउने हुँदा के भयो तपाईँलाई थाहा छ? मैले उठाएको कुरा बाल मन्दिरको कुरा अहिले आयो होइन, उठाएको रहेछ नि दुर्गा प्रसादले सत्य कुरा। लघुवित्त र सहकारीको कति छ तपाईँहरूलाई, अब किस्ता के छ, कसरी तिर्नु हुँदैछ त्यो मलाई थाहा छैन, ब्याङ्कको के छ। मैले सुरुमा कुरा उठाउँदा के भने तपाईँलाई थाहा छ, तपाईँसँग म 1 रुपियाँ पैसा माग्न गएँ, मलाई चाहिँदैन। मैले एउटा कुरो गरिबको लागि भनेर मेरो बजेट छुट्याएको छु सालको 10 करोड, त्यतिले पनि पुग्दैन। यो अभियान मान्छेहरूलाई चुस्त दुरुस्त बनाउन मेरो झन्डै झन्डै 33 करोड रुपियाँ पैसा सकिएछ अहिलेसम्म। मैले कसको लागि गरेँ? मैले 33 करोड रुपियाँ भए त अमेरिकामा 5वटा घर आउँदैन थियो। मैले किन गरेको भन्दाखेरि तपाईँ हामी एउटा समाजमा मिलेर बसौँ, विदेशी र तस्करहरूले देश सिद्ध्यायो भनेर म हिँडेको। किनभने मेरो 260 वर्ष अगाडि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले पनि त्यतिखेर देश जोगाउन पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ दिएको थियो र सिन्धुलीमाडीको लडाइँमा मेरो जिजूले 1600 सेना मारेको थियो।
कप्तान किल्लोसको नेतृत्वमा आएको इतिहासमा पढ्न पाउनुहुन्छ। त्यतिखेर त्यो गरिसकेपछि मेरो जिजूलाई के भनेर चाहिँ भने पृथ्वीनारायण शाहले त्यो देश बचाइसकेपछि सिन्धुली माडीको लडाइँमा जितिसकेपछि कप्तानको दर्जा दिएर त्यो तिम्रो पैसा बराबरको चाहिँ म किपट दिन्छु भन्दा मलाई चाहिँदैन भन्नुभयो मेरो जिजूले। आज त्यही भएर म यो मुलुक नेपाल र नेपालीहरू बचाउन लागेको हो। त्यो इतिहास छ मसँग। कुरा बुझ्नु भएन? यो नेपाल नभए बच्ने भएन। तपाईँहरूलाई बुझ्नु होला। आज दबाई गर्ने पैसा छैन, केमो हान्ने पैसा छैन। हेर्नुहोस् है, तपाईँको क्यान्सर भनेको कुरो आज क्यान्सर चेक गरियो छैन, तर भोलिदेखि सुरु हुन सक्छ नि त, सक्छ कि सक्दैन? त्यसले गर्दाखेरि 6-6 महिनामा चेक गर्नुहोस् न। 6-6 महिनामा आएर ब्रेस्ट चेक गर्नलाई कति लाग्दैछ? यही मेसिन दिल्ली जान्छ, यहाँबाट भाडा जाने आउने 1 लाख खर्च गर्छ क्या। यहाँ जम्मा कति राख्थ्यो? 3500, 4000, 5000 कति राखिदिएको छ। 5000 रुपियाँ पैसा 6 महिनामा तपाईँ हामी खर्च गरेर आफ्नो बडी आफ्नो शरीर चेक गर्न सक्दैनौँ भने हामी कुन हैसियतमा रहेछौँ? हामी कसको गोठाला रहेछौँ भन्दा हामी मारवाडीको गोठालो, तस्करहरूको गोठालो। बिहानदेखि उठ, कमाउ, उ गर, लघुवित्तलाई तिर एउटा तब्का, सहकारीलाई किस्ता बुझाउ, त्यहाँबाट बुझाउन सकेन भने बाख्राको पाठो पनि लगाएको छ, टिन पनि लगाएको छ, स्टिलको दराज पनि लगाएको छ, सिरक पनि लगाएको छ, ढसेर पनि लगाएको छ। त्यति मात्र भएन, ज्यान पनि लगाएको छ। हिजै मात्रको अस्तिको दिन हेर्नुहोस् त, पश्चिममा बर्दियामा त्यसैले त तोडफोड भयो, त्यत्तिकै तोडफोड भएको। के यो देशमा गरिब भयो भनेर बाँच्न नपाउने? मेरो कुरा त्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्छु भने अवेरनेस यो जति भन्दा भन्दा पनि के भएको तपाईँलाई म भनिदिउँ। हिजो बिहान मसँग हिजो बेलुका होला उर्लाबारीबाट आएको थिएँ होइन, एउटा रोग पत्ता लगाएर 30,000 रुपियाँ पैसा छैन अरे उसँग औषधि गर्नलाई। हेर्नुहोस् है डाक्टर साहब, 6 महिनादेखि ऊ अल्झेर बसेको छ, उसँग 30,000 रुपियाँ पैसा छैन। पैसा नभएको कारणले पनि हो क्या, छैन नि। चेक गर्न जाउँ भन्दाखेरि पैसा छ तपाईँहरूसँग? हुन्छ? छैन नि। सत्य कुरा यथार्थ नेपालीहरूको त्यो यथार्थ। अनि ऋण गर्नुपर्छ, अनि ऋण गर्नुभन्दा बरु अनि भोलि गरौँला है पर्सि गरौँला भन्दा भन्दै त्यो तपाईँको क्यान्सर कस्तो भइसकेको हुन्छ भने फोर्थ स्टेजमा पुगेर जब बिग्रेर हिँड्ने बेलामा आइपुगेको हुन्छ। यहाँ आइपुग्दाखेरि कुरा भन्नु भएन, समयमै आएर उपचार गर्यो भने के हुन्छ भन्दाखेरि बाँच्छ। तर समयमा उपचार गर्न पाउँदैन कि लघुवित्त र सहकारीको किस्ता तिर्दा तिर्दै उसको जान्छ जिन्दगी। मैले त एकदम एक्चुअली यो सत्य मैले त भोगेको। मेरो आमाले डडेलमा दही बोकेर लगेर हामीलाई पढाएको कुरा भन्नुभयो। डडेलमा दही यहाँबाट शनिचरे बजारमा लानुहुन्थ्यो शनिबारको दिन। भन्नु न, तपाईँको श्रीमान हो कि होइन अध्यक्षजी? होइन, यो त हामीले गर्ने एउटा कर्तव्य हो। तर तपाईँ हामी एउटा क्याटेगोरीको मान्छे, एउटा लेभलको मान्छे हो कि होइन भन्नुहोस् त? अर्काले फ्रीमा गरिदिने भयो भनेपछि तपाईँ हामी आउने भनेपछि हाम्रो स्तर कहाँ रहेछ त नेपालीहरूको? हामी कुन स्तरमा रहेछौँ? उहाँ आमा आउनु भनेको ठिकै हो क्या, उहाँ आमा बुढी आमा आउनु भनेको, यहाँ बुढी आमा आउनु भनेको ठिकै हो। तल कुमाल गाउँको कुमाल्नी दिदी आउनु भनेको ठिकै हो, तल सन्थाल गाउँको मुसर्नी दिदी आउनु भनेको ठिकै हो। हो कि होइन अध्यक्षज्यू? तपाईँको ध्यान कहाँ पुगोस् भन्दाखेरि त्यो ठाउँमा पुगोस् जुन ठाउँमा सरकारको आँखा पुगे हुँदैन, जुन ठाउँ नाङ्गो छ। मैले बनाएँ नि, धेरै स्कुलहरू बनाउँदैछु, अहिले पनि भर्खर एउटा स्कुल बनाएर अब दिन आँट्दैछु। धेरै गरेको छु, गर्छु म, गरिरहेको छु, पुगिरहेको छु, मान्छे अलपत्र परेको मान्छे ल्याइरहेको छु, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के हो भने तपाईँ हामीले पनि अब के गर्नु पर्यो भन्दाखेरि नि, म होइन कि हामी हौँ। तपाईँहरू हरेक यति हुनुहुन्छ नि, अब यतिले गएर गाउँमा के गर्नु पर्यो भने एक एकजनालाई तपाईँहरूले ल यस्तो रहेछ है भनेर त्यो मुसल बस्तीको चेलीबेटीहरूलाई, आफ्नो गाउँको गरिबहरूलाई हस्पिटल देखाउनु पर्यो। कुरा बुझ्नुभयो कि? बुझाउनु पर्यो तपाईँहरूले। सबैभन्दा पहिला त स्वास्थ्य रहनु पर्यो। स्वास्थ्य रहेपछि मान्छे सुखी हुन्छ। तर मान्छे स्वास्थ्य पनि नरहने भयो, सुखी पनि नरहने भयो, कसैका छोरा छैनन्, कसैका श्रीमान छैन, सबै नाङ्गो भइसक्यो गाउँ, लास उठाउने मान्छे छैन, सुख पनि नदिने भयो, हो कि होइन? अब यहाँ अहिले जहिले यहाँ हाम्रो मर्चरी रुममा लास घरमा छोरो कहाँ छ लन्डनमा, छोरी कहाँ छ अस्ट्रेलियामा, यहाँ अब 8 दिन 10 दिनसम्म लास अब म भन्छु, अब उसको लास रुङ्नुलाई छोरो अमेरिकामा छ, म गएर रुङ्ने कुरो भएन, भयो त। हेर्नुहोस् अभागी बाउआमा अभागी भनेपछि मैले यत्तिकै आवाज उठाएको होइन। तपाईँहरूले सुरुमा त दुर्गा प्रसाई माफिया भने, पागल भने, अहिले सबै 80% मान्छे दुर्गा प्रसाईको पछि लागे होइन। किनभने यही हो सत्य, यही हो सत्य कुरा। गीताको मार्गदर्शन भनेको पनि यही हो, तिमी कर्म गर, फलको आश नगर। मैले यो कर्म गर्छु, मैले कमाउँछु भनेर हिँडेको होइन। यो म फेरि उद्योगपति होइन नि, फेरि म बिजनेसम्यान पनि भन्दिनँ आफूलाई, म मालिक पनि भन्दिनँ। मैले रेला गर्दा गर्दै यो भयो क्या, रेला गर्दा गर्दै अब त्यो तल 5 स्टार होटल बन्दैछ, त्यहाँ 1000 मान्छे, नेपालकै सबैभन्दा ठुलो 5 स्टार होटल बन्दैछ, अब तयारी हुँदैछ। हेर्नुहोस् मैले बिर्तामोडलाई के के दिएँ, म आफूले मेची अञ्चललाई एउटा मेडिकल कलेज दिएँ, एउटा क्यान्सर हस्पिटल दिएँ, एउटा स्कुल छ, एउटा 5 स्टार होटल छ। भनेपछि 4वटा चिज दिएँ भने त यो ठाउँलाई त जग दिएँ नि त मैले। तर यहाँ चिप्लो कुरा गर्ने छन् नि, राम्रो बोल्न जान्दैन दुर्गा प्रसाई, बोल्न जान्नेले चाहिँ के दिए भन्छु क्या म। पहिला बोल्न जान्ने छन् यहाँ उद्योगपतिहरू छन्, के दिए यहाँ छन् त, धनी धनी छन् मान्छे, ठुल्ठुला मान्छे छन्। त्यसले गर्दा के भन्नुहोस् बुझ्नुहोस् भने यहाँ केही पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ हाम्रो हिजो आज आउनुभएछ साथीहरू। म के भन्छु भने उहाँहरूलाई, तपाईँहरू सबैजना हामी भनेको प्रेरणाको स्रोत हो। हेर्नुहोस् आज 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 1.5 करोड पपुलेसन छैन। तपाईँले लुब्रिकेट्सको कुरा गर्नुभयो, अलिक दिनमा गाडी बन्द हुन्छ, तपाईँको लगभग लगभग 50% घटिसक्यो होला सेल्स, हो कि होइन? घट्यो नि यो सबैको। अनि खाडीमा छन्, अनि अब सबै एमाले छन्, सबै राजसभा छन्, सबै ऊ छ, अनि नेपाली गइरहन्छ। त्यसको असर धर्म कहाँ लगेर बेचेर खाए, देवी देवताका मन्दिरमा मुछ्छन्, बाबुआमाकोले भनेको मान्दैन। यसको असर हामीले पायौँ, आज हामीले भोग्नु पर्यो। भयो कि भएन आमा?
धन्यवाद, भगवान्ले रक्षा गरून्।
यस्तै छ। पोखरा जान्छु रुन्छन्, कैलाली जान्छु रुन्छन्, जुम्ला जान्छन् रुन्छन्, पीडा मात्रै छ।
उम्मेदवारी घरमा मारो कसैले भने सहारा पाइँदैन,
अनि पाइँदैन। दबाई ल्याउनलाई मैले कति सुद्धा देखेको छु, सुन्नुहोस् है कुरा तपाईँहरूलाई। फेरि अहिलेका बुहारीहरू त्यस्तै, सासूलाई वास्तै नगर्ने,
छोरा पाइहाले सासूले किन वास्ता गर्ने?
त्यही त मलाई अचम्म लागेको। डाक्टर साहब
छोरा पाए खाडीमा बुहारी
तपाईँको यहाँ तपाईँको हस्पिटलमा एक दिन के भयो भन्दाखेरि 75-80 वर्षका बुढाबुढी रहेछन्, बुढीलाई बुढाले ठेल्दा रहेछन्, यहाँ भएको देखेको कुरो। अनि त्यो बाथरुमको छेउमा मलाई आएर यसो हेरेँ, त्यही होइन पोहोर परार कहिले भयो, अनि खोइ तपाईँको कोही छैन भनेर भने, के गर्नु, छोरो एउटा लन्डनमा छ, छोरी अस्ट्रेलियामा छ, पैसा चाहिँ जति पनि पठाइदिन्छु। पैसाले त्यो चिज आउँछ, मायाले आउने चिज मायाले आउँछ, पैसाले आउने चिज पैसाले आउँछ। यति कुरा हामीले हाम्रो परिवारलाई बुझाउन सकेनौँ क्या, यही हो हाम्रो कमजोरी। हामीले हाम्रो देश बेच्यौँ, हामी अर्काका गुलाम भयौँ। यो हेर्नुहोस्, मैले उठाइदिएको थिएँ बाल मन्दिरको जग्गाको कुरो। बाल मन्दिर होइन, 5वटा स्कुल खाएको छ, महेन्द्र मन्जिल भन्ने अर्को खाएको छ विशाल ग्रुपले। धेरै कुराहरू छन्, म छोड्नेवाला छैन। मलाई कसैले साथ दियोस् नदियोस्, मेरो धर्म मैसँग जान्छ नि, मेरो कर्म मैसँग जान्छ नि। मेरो यति हो अन्तिम इच्छा। मेरो बुवाले भन्नुभएको थियो मलाई, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ, दैवसँग पनि पितृसँग दैवले हार्छ अरे। पितृ रुवाउने काम कहिले नगर भनेको थियो र अरूलाई दिने सहयोग गर्ने कामबाट कहिले पछि नहट्नु भन्नुभएको थियो बुवाले। म त्यही मेरो बुवाकै मार्गदर्शनमा म हिँड्छु। म बरु भोकै बस्छु, अर्कालाई सहयोग गर्ने भावना बोकेर हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने आजदेखि यत्रो हस्पिटल बनाइदिएको छ है, मुख फर्काएर उता हिँड्छन्, दुश्मन जस्तो सम्झिन्छन् क्या तपाईँको। म अचम्म लागेर आउँछ
आउँदाखेरि यहाँ घोच्नुहुन्छ
होइन।
तपाईँ उपचार गर्न आएका।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी एक अर्काका परिपूरक हौँ। तपाईँहरूले अब आजदेखि अझै अवेरनेस गराउनै पर्दैन नि। 21औँ शताब्दीको मान्छेलाई रोगको उपचार गर्न अवेरनेस गराउनुपर्छ भनेपछि हाम्रो शिक्षा कहाँ पुगेको रहेछ? हाम्रो शिक्षा त घन्टीको पछि रहेछ, सूर्यको पछि रहेछ, रुखको पछि रहेछ, होइन डाक्टर साहब? वास्तवमा हामी शिक्षित रहन्छौँ।
हामीलाई राजनीतिक दलले के बनाएछन् भने पटमूर्ख बनाएछन् क्या। योभन्दा त राणा शासनै धेरै ठिक थियो नि, थियो कि थिएन भन्नुहोस् त? कमसेकम सिंहदरबार त बनाएका थिए, बबरमहल त बनाएका थिए, धरारा त बनाएका थिए, थियो कि थिएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामी जबसम्म हामीले हामीलाई चिन्दैनौँ तबसम्म हामी अघि बढ्दैनौँ। र तपाईँहरूको मैले धेरै समय पनि लिएँ, डाक्टर साहबहरूलाई पनि अल्छी लाग्यो होला सुन्दा सुन्दा कति सुन्ने यसको कुरा भनेर। तर तपाईँहरू आउनुभयो, अब कहाँ कहाँदेखि आउनुभयो है, अब कतिवटा गाउँबाट आउनुभएको छ, अरूलाई पनि ल्याउनुहोस्। तपाईँले अघि भने जस्तो हामीले गर्ने सहयोग हामी गर्छौँ, तर आउने मान्छे पनि आउनु पऱ्यो नि। तपाईँलाई घोडा खोज्न जाँदैन नि मान्छे, घोडालाई लगेर खोलासम्म पुर्याउने, मुखैमा त पानी हाल्दैन नि त, कुरो बुझ्नु भएन? तर हाम्रो नेपाली चाहिँ घोडाभन्दा खतरा भएको छ, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यत्तिको उपचार गर्ने ठाउँ र यत्तिको सफा र यत्तिको डक्टरको टिम यहाँ बाँचेन भने संसारमा कहीँ पनि बाँच्दैन। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। अनि के भनेको छ दाजु तपाईँलाई, डिएम एमडी डिएम डक्टरहरूले यहाँ उपचार गरेको हुन्छ। कति छ हाम्रो? 500 होइन फिस, 500 600 700 फिस छ। बिएनसीमा त कति 300 छ होला, यहाँ 700 छ क्यान्सरको। अहिले दिल्लीमा जानु भनेदेखि कति छ? 1800देखि 2000 भारो छ। उता सिलगढीमा 1200 आइसी तिर्नुपर्छ। अब उता कन्काईमा जान्छ र तपाईँको 500 तिर्छ, यहाँ 300 चाहिँ महँगो भयो, कन्काईको 500 चाहिँ सस्तो भयो। त्यस्तो बनाएको छ क्या मान्छेले। त्यसले गर्दा त्यो चिजलाई तपाईँहरू फ्याँक्नुहोस् र उपचार गर्न तपाईँहरू सही ठाउँमा सही टाइममा आउनुभयो भने बाँचिन्छ। समय घड्केर गइसकेपछि त तपाईँको मरेको मान्छेको जिउमा सलाइन पानी चढाए जस्तै हो। कुरो बुझ्नु भएन? अब फेरि अर्को कुरा छ क्यान्सरको हो, अलिकति म सकिहाल्छु। अब क्यान्सर उपचार हुँदाहुँदै अलिकति बुढीलाई चाहिँ क्यान्सरको चाहिँ अब ऊ छ भने बुढाले आएर के भन्छ थाहा छ? होइन यो निको हुन्छ कि हुँदैन डाक्टर साहब, हुँदैन नि गर्न थाल्छ क्या। किन भनेको ऊ अर्की ल्याउन अघि जगिरहेको हुन्छ क्या, तयारी।
कति बेला गुड्किन्छ र तरुनी लिउ भनेर। हो काका।
कुरो बुझ्यो कि?
सकिदिनै परी।
जान्छ भनेर अब उसलाई चाहिँ त्यताको टेन्सन छ
यसको लागि पुरुषहरूलाई कसरी सचेतना गराउने त अब?
होइन। यो चाहिँ के हो, यो चाहिँ के हो भन्दाखेरि नि एक अर्कामा जस्तो म आफैले मेरो घरमा अब म जीवनमा श्रीमतीसँग झगडा नगरेको मान्छे, फेरि मेरो बुढाङ बुढुङ होला तर श्रीमतीसँग झगडा हुँदैन। कि?